नेपाली कांग्रेसको 2072 सालमा भएको 13औं महाधिवेशनको समीकरण भत्किएको छ। देउबा प्यानलमै बसेर महामन्त्री लडेका अर्जुन नरसिंह केसी र दोस्रो चरणमा रामचन्द्र पौडेल विरुद्ध देउबालाई सहयोग गरेका कृष्णप्रसाद सिटौलाले देउबा विरुद्ध उभिएर रामचन्द्र पौडेलसँग हात मिलाएका छन्। तर नयाँ समीकरणमा महामन्त्री शशाङ्क कोइराला लगायत भने खुलेका छैनन्। नेविसंघ काठमाडौँको आयोजनामा सार्वजनिक गरिएको नयाँ समीकरण घोषणा कार्यक्रममा महामन्त्रीसहित कोइराला परिवारका सदस्य अनुपस्थित थिए।
मैले पहिले भनेको सभापतिजीलाई, उहाँ जब पार्टीको सभापति हुनुभयो, दलको नेता हुनुभयो, त्यो नेता पनि भइसकेपछि मैले भने सभापति, अब तपाईँलाई सिङ्गो पार्टीको सभापति बन्ने सौभाग्य पनि पाइहाल्नुभयो। अब तपाईँले यो बेलामा सबै काङ्ग्रेसलाई एउटै दृष्टिले हेरिदिनुहोस् न, सबै काङ्ग्रेसलाई समान दृष्टिले तपाईँले हेर्छु भन्नुहोस् र समान मूल्याङ्कनको आधारमा व्यवहार गर्छु भनेर भन्नुहोस्। म तपाईँलाई चाहिँ कदममा कदम साथ दिन्छु भनेर मैले भनेको। तर उहाँले त्यो दृष्टिकोण चाहिनेतिर ध्यानै दिनु भएन। त्यतापट्टि उहाँ गम्भीर हुनुभयो, जसको परिणाम आज यस्तो अवस्थामा पार्टी पुगेको छ।
नयाँ समीकरणमा नेता पौडेल, पूर्व महामन्त्री सिटौला, अर्का पूर्व महामन्त्री प्रकाशमान सिंह, देउबा प्यानलबाट महामन्त्री लडेका केसीसहित युवा नेताहरू गगन थापा, नवीन्द्र राज जोशी तथा प्रदीप पौडेल छन्। पहिले सँगै भएर पनि 13औं महाधिवेशनमा विभाजित बनेका नेताहरू पुरानै ठाउँमा उभिएका हुन्। अधिकांश भातृ सङ्गठन बहुमतमा रहेको दावी गरेका नेताहरूले प्रारम्भमा देउबा पक्षको नेतृत्वमा रहेको ट्रेड युनियन काङ्ग्रेस हत्याउने रणनीति बनाएका छन्। विगतका तिक्तता समेत पोखेर मन माझामाझ गरी एकता गरेका नेताहरूले अहिले भातृ सङ्गठन कब्जा गर्दै 14औं महाधिवेशनबाट देउबालाई विस्थापित गर्ने रणनीति बनाएका छन्।
अनि जो जो साथीहरू चाहिँ यो काङ्ग्रेस म बलियो भएपछि काङ्ग्रेस बलियो हुन्छ भन्ने सोचेर बोलिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ, उहाँहरूले सोच्नुपर्छ पहिला काङ्ग्रेस बलियो बनाएपछि मात्रै आफू बलियो बनाउन सकिन्छ। धरातल काङ्ग्रेसको हो, चाहे जुनसुकै स्तरको नेता बन्नुहोस्, चाहे आफू जतिसुकै पब्लिकमा पपुलर छु भन्ने ठान्नुहोस्, तर तपाईँको त्यो पपुलारिटी काङ्ग्रेस पार्टीले बनाइदिएको हो।
पदको भागभण्डामै नमिलेर विगतमा विभाजित बनेका नेताहरूको एकता सभापति देउबालाई कमजोर नपार्दासम्म टिके पनि दीर्घकालीन हुनेमा आशंका रहेको विश्लेषकहरू बताउँछन्। झन नयाँ समीकरणमा काङ्ग्रेसको सधैँ मियो बनेर बसेका कोइराला समूह खुलेर नलाग्दा त्यसको हैसियतमा प्रश्न खडा भएको छ। यदि यो समीकरण कोइरालालाई छोडेर हिँड्न खोजेको भए त्यसले यही समीकरणलाई कमजोर र कोइराला देउबा समीकरणलाई बलियो पार्न सक्ने चर्चा पनि काङ्ग्रेस वृत्तमा छ। नयाँ समीकरणलाई निहालेर बसेको कोइराला परिवार देउबा समूहको विश्वास लिएर सर्वशक्तिमान बन्ने गृहकार्य गरिरहेको छ।